ल, अब अर्को टपिक छ विद्यार्थी भाइ बहिनी हो, variation of acceleration due to gravity on the surface of the earth है। अर्थको सर्फेसमै एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यारिएसन कसरी हुन्छ त विद्यार्थी भाइ बहिनी हो, त्यसको बारेमा हामी अध्ययन गर्न गइरहेका छौँ। अर्को टपिक छ है, ल तपाईँहरूले लेख्न सक्नुहुन्छ, variation of acceleration due to gravity on the surface of earth. Earth हामीलाई के थाहा छ? Earth is not a perfect yes circle. Is it a perfect circle? No, earth is not a perfect sphere भनेर पनि भन्न सक्छौँ हामीले। पृथ्वी गोलो छ त? ट्याक्कै गोलो छ? छैन विद्यार्थी भाइ बहिनी है। विद्यार्थी भाइ बहिनीहरू, यो सेन्टर अफ अर्थ हो, सपोज यो सेन्टर अफ अर्थ हो, यसलाई के भनिन्छ त? ओके, योलाई भनिन्छ this is the pole, this is pole होइन। यसलाई के भनिन्छ त? This is equator, equator हो यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि त, इक्वेटोरियल रेडियस भन्दा पोलर रेडियस कम छ विद्यार्थी भाइ बहिनीहरू है। रेडियस यसलाई चाहिँ आरपी भनेर चाहिँ मैले पोलर रेडियसलाई लेखेँ, आरई भनेर इक्वेटोरियल रेडियसलाई लेखेँ। अनि यहाँ के देख्न सकिन्छ भन्दाखेरि RE is greater than RP होइन विद्यार्थी भाइ बहिनीहरू, यहाँ देख्न सक्नुहुन्छ radius on equator, equatorial radius is more greater than the polar radius. ल अब हेरौँ त, अब के हामीले अघि एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्ने फर्मुला हामीले अहिले लेखिसक्यौँ, पढिसक्यौँ होइन। Acceleration due to gravity, acceleration due to gravity निकाल्ने फर्मुला, एक्सेलरेसन ड्यु टु gravity निकाल्ने फर्मुला जी को भ्यालु के हो त? जिएम डिभाइड बाई के रहेछ त? आर स्क्वायर रहेछ होइन, GM divide by R square रहेछ। अब हेरौँ यहाँ जी पनि कन्स्ट्यान्ट छ होइन, जी कन्स्ट्यान्ट छ हामीलाई थाहा छ, जी कन्स्ट्यान्ट छ, अनि एम भनेको मास अफ अर्थ, यो पनि के हो त? कन्स्ट्यान्ट हो है त, कन्स्ट्यान्ट हो। त्यही भएर यो दुईटै फ्याक्टर कन्स्ट्यान्ट भइसकेपछि हाम्रो इक्वेसन केमा मात्रै भर पर्दो रहेछ त? Inversely proportional to R square होइन, आर स्क्वायर रेडियसको स्क्वायरसित इन्भर्स रिलेसन हुँदो रहेछ जीको भ्यालु है, जीको भ्यालु चाहिँ रेडियसको स्क्वायरसित इन्भर्स रिलेसन हुँदो रहेछ। अब यहाँ हेरौँ त, फर्स्ट केसमा जी एट पोल भनेर है, जी एट पोल, पोलमा जीको मान कति छ त? त्यसको त्यो निकाल्नको लागि हामीले जी वान बाई के गर्नु पर्थ्यो? आरपीको होल स्क्वायर निकाल्नु पर्थ्यो। अब हेरौँ यहाँ हामीलाई के थाहा छ, पोलमा रेडियस कति छ त विद्यार्थी भाइ बहिनी? पोलमा रेडियस त कम छ इक्वेटरको भन्दा होइन, पोलमा रेडियस कम छ, त्यही भएर यो मैले डाउनवर्ड हेरेर देखाएँ। यो तलतिर हुने बित्तिकै इन्भर्स रिलेसन भएपछि यो धेरै हुन्छ हुँदैन? हुन्छ नि विद्यार्थी भाइ बहिनी होइन, यो हुन्छ। त्यही भएर अब यसमा हामीले यस acceleration to gravity at pole हामीले भ्यालु लेख्ने हो भने चाहिँ कति हुन्छ त? 9.83 meter per second square हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू होइन। अब अर्को केस छ जी एट के त? Equator, equator, G at equator. यो निकाल्नको लागि हामीले के थाहा छ? G inversely proportional to 1 by R square हुने थाहा छ होइन। कहाँको रेडियस त? इक्वेटरको रेडियस। इक्वेटरको रेडियस भनेपछि के गर्नु पर्यो त? आरई गर्नु पर्यो। पोल र इक्वेटरलाई कम्पेरिजन गर्दै गर्दा त हामीलाई के थाहा छ त? Radius in equator is more than the radius in the pole भनेपछि यो के भयो त? रेडियस इन इक्वेटर भयो। यो फ्याक्टर बढ्दै गर्दा त यो फ्याक्टर के हुन्छ त? यो घट्छ नि त। यहाँ पी लेखौँ होइन, यहाँ ई लेखौँ होइन। यो फ्याक्टर बढ्दै गर्दा इक्वेटरको भ्यालु रेडियस, इक्वेटरमा रेडियसको भ्यालु धेरै छ, धेरै छ भन्नुको मतलब के हो त? यो धेरै छ भनेपछि जीको मान के हुन्छ त? कम हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू है। इक्वेटरमा चाहिँ कति हुन्छ त? 9.78 meter per second square, 9.78 meter per second square. ल अब अर्को एउटा तपाईँहरूलाई सिम्पल एउटा क्वेसन दिन चाहेँ मैले तपाईँहरूलाई है त। ल लेखौँ त question. Okay, an object of mass 50 kg, 50 kg is kept at equator and at poles, where is its weight more? Weight more. कहाँ हुन्छ त्यसको वेट बढी? ल हेरौँ त, यो कन्सेप्टले के भन्छ त्यसलाई, यसको एन्सर हामीले के थाहा पाउनु पर्यो? सबभन्दा पहिला कहाँ राखियो त? सबभन्दा पहिला कहाँ राखियो? इक्वेटरमा। एट इक्वेटर, इक्वेटरमा राख्दै गर्दा एट इक्वेटर, ल हेर्नुहोस् जीको मान कति छ? जीको मान छ इक्वेटरमा, इक्वेटरमा जीको मान कति छ? 9.78, 9.78 Meter per second square, होइन? अनि यसको वेट निकाल भनेको छ। यस वेट एट इक्वेटर के त? Mass into gravity at equator, acceleration to gravity at equator। ल हेर्नुहोस् त, मास कति? मास 50 केजी मास छ, होइन? 50 इन्टु कति? 50 इन्टु 9.78। ल, 9.78। ल, यो तपाईँहरू निकाल्नु होला। अनि एट पोल, ल हेर्नु है त, एट पोल जीको मान कति छ त? जीको मान छ 9.83 छ। जीको मान 9.83 छ। अनि weight at pole कति हुन्छ त? M into G at pole, G at pole, होइन? 50 इन्टु 9.83। ल विद्यार्थी भाइ बहिनी हो, ल यो निकालौँ त, निकालौँ त। ल म पनि निकाल्छु। 50.9.78 कति हुन्छ? ल हेरौँ त, 50.9.78 है। 50 into 9.78 कति रहेछ? 489। यो कति? यो आउँछ 489 न्युटन। अनि यो अर्को के आउँछ त? पोलमा 50 इन्टु 9.83, 9.83। ल हेरौँ त, 491.5 आउँदो रहेछ। 491.5 न्युटन आउँदो रहेछ। ल हेर्नुहोस् ल, कुनै पनि वस्तु अथवा कुनै पनि मान्छे अथवा कुनै पनि वस्तु, कुनै पनि पिण्डको तौल कहाँ बढी हुँदो रहेछ त? कहाँ बढी हुँदो रहेछ? यहाँबाट स्पष्ट देखियो, पोलमा बढी हुँदो रहेछ, होइन? पोलमा बढी हुँदो रहेछ, इक्वेटरमा हुँदो। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि G is inversely proportional to R square है। G is inversely proportional to R square। यदि आर बढी छ भने जीको मान कम हुन्छ, यदि आर कम छ भने जीको मान के हुन्छ त? बढी हुँदो रहेछ। ल, यस्तो क्वेसन, अर्को क्वेसन पनि दिन चाहन्छु है। एउटा मान्छेले, ओके, एउटा मान्छे चाहिँ एकचोटि उसले आफ्नो तौल ताप्लेजुङमा लियो अरे, होइन? ताप्लेजुङमा लियो अरे। अनि अर्कोचोटि उसले तौल कहाँ लियो त? विराटनगरमा लियो अरे है। कहाँ उसको तौल बढी हुन्छ भन्ने कहिले काहीँ क्वेसन सोध्न सक्छ कि तपाईँहरूलाई, होइन? ताप्लेजुङ भनेको के हो त? ताप्लेजुङ भनेको यो इक्वेटर, धेरै हुन्छ रेडियस, होइन? धेरै हुन्छ। अर्थको सेन्टरबाट ताप्लेजुङ भनेको त माथि हाइटमा छ, त्यो रेडियस बढी हुन्छ। यहाँ भनेपछि के हुने भयो त? यहाँ जीको मान के हुन्छ? कम हुन्छ। जीको मान कम हुन्छ भने ताप्लेजुङमा जीको मान कम भइसकेपछि त्यो व्यक्तिको पिण्ड जतिसुकै भए पनि यहाँ चाहिँ वेट कति हुने भयो त? ताप्लेजुङमा कम हुने भयो। कहाँ बढी हुने भयो त? पोलमा बढी हुँदैछ, अथवा पोल भनेको मतलब विराटनगरमा बढी हुँदो रहेछ विद्यार्थी भाइ बहिनी है, विराटनगरमा बढी हुँदो रहेछ है। यो क्वेसन चाहिँ हामीले यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है। केमा भर पर्दछ त? वेट केमा भर पर्दो रहेछ? वेट ग्राभिटीमा भर पर्दो रहेछ। मास त जहाँ पनि सेम हो, पिण्ड त वस्तुको जहाँ पनि समानै हुन्छ विद्यार्थी भाइ बहिनी हो। केमा मात्रै भर पर्दो रहेछ? जीमा अथवा एक्सिलरेसन ड्यु टु ग्राभिटीमा कुनै पनि वस्तुको के त तौल भर पर्दो रहेछ। अब अर्को क्वेसन छ, यो चाहिँ भयो on the surface of अर्थको सर्फेसमा जीको मान पत्ता लगाउने तरिका हो यो, होइन? अर्थको सर्फेसमा अब सर्फेस पनि हामीले एकचोटि चाहिँ पोलमा लग्यो, एकचोटि इक्वेटरमा लगेर हामीले क्यालकुलेट पनि गरियो। तपाईँले बुझ्नुभयो होला जहाँसम्म लाग्छ। ल, अब अर्को क्वेसन छ, ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनी हो, अर्को छ, यो चाहिँ भयो सर्फेसमा, होइन? यो चाहिँ सर्फेसमा भयो, पोल र इक्वेटरमा, पोल र इक्वेटरको सर्फेसमा भयो है। ल अब हेरौँ त, अब एकचोटि हामीले ल हामीले के जान्यौँ? यो सेन्टर ओ छ हो, यो रेडियस are छ, यो मास एम छ। यो वस्तुलाई यहाँ राख्दै गर्दा के हो त? यो कन्डिसन ट्रु हो, होइन? यो कन्डिसन ट्रु हो। र सपोज मैले यो वस्तुलाई यहाँ माथि लगिदिएँ, सपोज यहाँ माथि लगिदिएँ भने यो चाहिँ कति छ त? यहाँदेखि यहाँसम्मको दूरी भनेको आरै भइहाल्यो, होइन? अनि यहाँदेखि यहाँसम्मको दूरी कति छ त विद्यार्थी भाइ बहिनी हो? यहाँदेखि यहाँसम्मको दूरी छ एच छ। भनेपछि टोटल डिस्टेन्स कति हुन्छ त विद्यार्थी भाइ बहिनी हो? टोटल डिस्टेन्स भनेको आर प्लस एच हुँदो रहेछ है, आर प्लस एच हुँदो रहेछ। ल ओके, now अब acceleration due to gravity, okay, ल लेखौँ त विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ भयो यही फर्स्ट कन्डिसन, यो भयो acceleration due to gravity at the height h above the surface of earth, h above the surface of earth, the surface of earth, अर्थको सर्फेस भन्दा एच हाइटमा। यो फर्मुला के हो त? जिएम है। यो अर्को ठाउँमा के राखौँ त हामीले? यो डी राखौँ है, यसले डी राखौँ, डी स्क्वायर, डी स्क्वायर। ल अब हेरौँ, अब डीको ठाउँमा के छ त हामीलाई के थाहा छ? डी भनेको त आर प्लस एच हो, आर प्लस एचको होल स्क्वायर हो। ल हेरौँ त, अब यो चाहिँ हो at the height, at certain height from the surface of earth. यो condition on the surface of earth हो। यो condition at certain height from the surface of earth हो। यो पनि सेम हो। अब यहाँ के हुन्छ त विद्यार्थी भाइ बहिनी, ल यसलाई हामीले यसो विचार गरौँ त। यो फर्स्ट कन्डिसन, फर्स्ट ए कन्डिसनमा के छ त? G is inversely proportional to के छ? आर स्क्वायर छ। अनि सेकेन्ड कन्डिसनमा G is inversely proportional to R plus के छ त? एचको होल स्क्वायर छ, आर प्लस एचको होल स्क्वायर छ। यो दुईटा कन्डिसनलाई हामीले कम्पेयर गर्दै गर्दा अथवा कन्ट्रास्ट गर्दै गर्दाखेरि यो रेडियस भनेको के छ त? यो रेडियस भनेको कम हो नि विद्यार्थी भाइ बहिनी, होइन? यो रेडियस कम हो, त्यही भएर एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु सर्फेसमा बढी हुँदो रहेछ। सर्फेसमा के हुन्छ त? बढी हुन्छ। अब यहाँ हेरौँ त, यो त बढी छ नि त, यो बढी छ भनेपछि acceleration due to gravity is less at the certain height from the surface of the earth है। यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यससित रिलेटेड क्वेसनहरू पनि आउँछ है विद्यार्थी भाइ बहिनी हो। यससित रिलेटेड क्वेसन आउँदै गर्दा यसरी हामीले फर्मुला लानु चाहिँ यो GM divided by R plus एचको whole square है, आर प्लस एचको होल स्क्वायर। ल योसित रिलेटेड क्वेसन एउटा क्वेसन गरौँ त विद्यार्थी भाइ बहिनी हो। योसित रिलेटेड एउटा क्वेसन हेरौँ है त। ओके, योसित रिलेटेड क्वेसन एउटा मैले लेख्छु यहाँ क्वेसन है त। Okay, let me write the question related to this numerical. Okay, now ल हेरौँ त, मास अफ the earth is, ल देखाऊ है विद्यार्थी भाइ बहिनी हो, यो सेकेन्ड कन्डिसनसित रिलेटेड क्वेसन है। यो सेकेन्ड कन्डिसनसित रिलेटेड क्वेसन मैले चाहिँ फर्मुला मेटिनँ है त। ल हेर्नुहोस् है त, क्वेसन छ। Okay, the mass of earth is 5.97 into 10 to the power 24 kg and its radius is कति? ओके, तपाईलाई थाहा छ होला 6371 किलोमिटर, किलोमिटरलाई मिटरमा लानुपर्छ। Okay, calculate the acceleration due to gravity, calculate the acceleration due to gravity at height of 400 kilometer, 400 kilometer above the surface of earth, above the surface of earth, above the surface of earth. ल यस 400 किलोमिटर माथि, अर्थको सर्फेसभन्दा 400 किलोमिटर माथि चाहिँ हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटीको मान पत्ता लगाऊ भन्ने क्वेसनले दियो है। ल यो चाहिँ हो the second condition है त, यही कन्डिसनवाला हो। यसमा चाहिँ हामीले फर्मुला प्रयोग गर्नुपर्छ, कुन चाहिँ? यो फर्मुला प्रयोग गर्नु पर्यो है, GM divided by R plus एचको whole स्क्वायरवाला formula. कुन कन्डिसनमा कुन फर्मुला प्रयोग गर्ने भन्ने धारणा विकास गर्नको लागि मैले यो क्वेसन दिएँ तपाईँहरूलाई है। अब यहाँ हेर्नुहोस् त, यहाँ दिएको छ सोल्युसन भनेर लेख्नुहोस्। ओके, here के दिएको छ? Mass of earth, mass of earth, अर्थको मास कति छ? क्यापिटल एम हो, S 5.97 into 10 to the power 24 kg हो। Okay, radius of the earth, radius of the earth, अर्थको रेडियस कति छ? अर्थको रेडियस क्यापिटल आर छ। ओके, 6371 किलोमिटर है। अनि के निकाल्ने? Height above the surface of earth, height above the surface of earth, above the surface of earth, above the surface of earth, अर्थको सर्फेसभन्दा माथि हाइट कति छ? एच कति छ त? एच छ 400 किलोमिटर होइन। ओके, के निकाल्नु पर्ने छ? Acceleration due to gravity, acceleration due to gravity, due to gravity निकाल्नु पर्ने छ विद्यार्थी भाइ बहिनी हो। Acceleration due to gravity जी कति छ भनेर निकाल्नु पर्यो। Now from the formula, फर्मुलाबाट G is equals to GM divide by के त? आर प्लस एच चाहिँ यहाँ गर्नुपर्ने हुन्छ है। यो के हो कन्डिसन? 400 किलोमिटर माथि छ, 400 किलोमिटर माथि छ भनेको मतलब ल हेर्नु त, जीको मान 6.67 into 10 to the power minus 11 हो, इन्टु याम कति छ त? Mass of earth 5.97 into 10 to the power कति? 24 छ विद्यार्थी भाइ बहिनीहरू। अब रेडियस कति हो? रेडियस 6371 है, 6371 किलोमिटरलाई मिटरमा लाँदाखेरि तिनवटा जिरो, अनि यो 400 किलोमिटरलाई मिटरमा लाँदाखेरि तिनवटा जिरो है। अनि यसको के गर्नु पर्यो त? यसको होल स्क्वायर गर्नु पर्यो, यसको होल स्क्वायर गर्नु पर्यो। त्यसै गरी अब यहाँ कति आउँछ त विद्यार्थी भाइ बहिनी हो? यहाँ आउँछ, ओके, 39.82, 39.82 into 10 to the power 13 आउँछ, 10 to the power 13 आउँछ। त्यसै गरी डिनोमिनेटरमा 677 6771, कतिवटा जिरो? तिनवटा जिरो। ओके, तिनवटा जिरोको होल स्क्वायर आउँछ। ओके, अब तपाईँले गर्दै गर्दा यसको चाहिँ जीको मान x, therefore acceleration due to gravity at the height है, at the height 400 kilometer from the surface of earth, from the surface of earth है, surface of earth, suppose यसलाई जी भनौँ, कति आउँछ त यसको भ्यालु? ओके, क्यालकुलेट गर्नुहोस् तपाईँहरूले, 8.66, 8.66, 8.66 meter per second square आउँदैछ ल, 8.66 meter per second square। अब हामीले अघि एभरेज एक्सेलरेसन ड्यु टु ग्राभिटीको मान कति थियो? हामीले कति निकालेको थियौँ अघि? हामीले एभरेज कुनै पनि वस्तु पृथ्वीको सतहमा छ भने यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेको थियौँ? 9.8 meter per second square हुन्छ भनेको थियौँ, होइन? 9.8 meter per second square हुन्छ भनेको थियौँ। हामीले अघि मैले भनेको पनि थिएँ, के भनेको थिएँ भन्दाखेरि G is inversely proportional to R square, होइन? सर्फेसमा हुँदाखेरि 9.8 धेरै रहेछ। किन? सर्फेसमा हुँदाखेरि यो आरको मान के छ? कम छ। त्यही भएर जीको मान के भयो त? बढी भयो, जीको मान बढी भयो। तर सर्फेसमा होइन, अलिकति height 400 kilometer above the surface of earth आउँदै गर्दाखेरि के भयो त? यो फ्याक्टर are plus H बढ्यो नि त, होइन? Are plus H बढ्नु भनेको के हो त? यसको मान के हो त? घट्नु हो, जुन यहाँ देखिएको छ 8.66 है, 8.66। पृथ्वीको सतहमा हुँदै गर्दा 9.8 हुँदो रहेछ, होइन? तर पृथ्वीको सतहभन्दा माथि जति माथि माथि जति माथि माथि गयो, के भयो त? जीको मान अथवा acceleration due to gravity small जीको मानमा के हुन्छ त? रिडक्सन हुँदो रहेछ अथवा कमी आउँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है, यसरी हामीले बुझ्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनी। ल, जहाँसम्म लाग्छ तपाईँले यो बुझ्नु होला। यो क्वेसन आउन सक्छ है विद्यार्थी भाइ बहिनी, एकदम महत्त्वपूर्ण छ यो क्वेसन, एकदम एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो यो विद्यार्थी भाइ बहिनी। ल, यहाँ मैले केही गरेको छैन, होइन? मास यो क्वेसनले जे दिएको छ त्यो लेखेको हो, रेडियस दिएको छ, हाइट दिएको छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल भनेको छ, फर्मुला लाएँ मैले, फर्मुला लगाइसकेपछि अनि क्यालकुलेट गरेँ। अनि यो गरेँ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो रेडियस थोरै हुँदै गर्दा अथवा केन्द्रदेखिको दूरी थोरै हुँदै गर्दा के हुन्छ त? जीको मान बढी रहेछ र केन्द्रदेखिको दूरी धेरै भयो भने जीको मान के हुन्छ त? जीको मान घट्दो रहेछ विद्यार्थी भाइ बहिनी हो।